दर्शक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म मोरङ जिल्लामा छु। तपाईँले मेरो पृष्ठमा देखिरहनु भएको छ यो यातायात चलिरहेको छ। यो पूर्व पश्चिम राजमार्ग हो। यो पूर्व पश्चिम राजमार्गमा हामीले यो लच्का देख्छौँ र त्यो लच्का देखिसकेपछि यो बिचमा एउटा लक्ष्मी मार्ग भन्ने हुन्छ र त्यो लक्ष्मी मार्गसँगै जोडिएको राजमार्ग थोरै तल मन्दिरहरू छ र मन्दिरहरूको आसपासमा दुईटा छाप्राहरू छन्। त्यो छाप्रामा बस्ने व्यक्तिहरू भने हामी तपाईँलाई देखाउँदैछौँ। उहाँहरूको यो अवस्था कसरी यहाँ बसिरहनु भएको छ, उहाँहरू यो अवस्थामा कसरी पुग्नुभयो, यो बारेमा हामीले आज सोधखोज गर्ने प्रयास गरिरहेका छौँ। हामीले यहाँ आएर बुझ्दाखेरि उहाँहरू दुईजना श्रीमान श्रीमती बुढेसकालमा यो आर्थिक अभावले पनि होइन रहेछ। उहाँहरूको प्रशस्त जग्गा जमिनहरू थिए, सन्तान नभएर पनि होइन, नौ नौजना सन्तान, दुई छोरी र 7 छोराका बुवा आमा यो अवस्थामा हामीले देखिरहँदाखेरि हामीलाई अचम्म लाग्यो र यो कसरी उहाँहरू यो अवस्थामा पुग्नुभयो भन्ने बारेमा हामीले बुझ्ने प्रयास गरिरहेका छौँ र हामीले यो उहाँको घरको देखाइरहेका छौँ। यो हेर्दाखेरि निकै कष्टकर जीवन यहाँ बिताउनु पर्ने अवस्था छ। यो चिसो सुरु भइसकेको छ। हामीले बाक्लो जाकेट लगाएर हिँड्दा पनि पक्की घरभित्र न्यानो घरभित्र बस्दा पनि कति गाह्रो छ भने उहाँहरूको यो घरमा चिसो सिधै पस्छ। उहाँहरू बस्ने सुत्ने ठाउँ भूमिमा ओछ्याएको छ र यो आर्थिक अभाव जस्तो देखिने यो उहाँहरूको अवस्था परिस्थिति कसरी सिर्जना भयो भन्ने बारेमा हामी अबको यो भिडियोमा देखाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
बा आमा
हजुर
नमस्कार।
नमस्कार हजुर।
अनि यस्तो ठाउँमा आएर बस्नु भएर चाहिँ तपाईँहरू त
खोइ यस्तैमा आइपुग्यो हजुर।
घर कहाँ हो तपाईँहरूको?
गाईघाट।
गाईगाठो हुन चाहिँ बस्न चाहिँ आएर बसियो
अनि यस्तो हेर्नु त पुरै हङहङ यस्तो जाडोमा कति वर्ष भयो तपाईँहरू यो ठाउँमा आएर बस्नुभएको
5 वर्ष भयो। 5 वर्ष भयो, एउटा बुढाथोकीले बोलाएर आइपुग्यो यहाँ।
यहाँ?
हजुर,
हजुर।
ए
यहाँ परतिर मन्दिर छ त्यो बुढाथोकीको।
अनि घर छोडेर अनि यस्तो ठाउँमा किन आउनुभयो तपाईँहरू बस्नलाई?
होइन, उहाँ आफ्नो घर बनाएको थिएन हजुर, पहिले छोरीको घर बनाइदिएर त्यसैमा बस्दै थियौँ। त्यो नातिसँग पढाएर अब छोरीलाई आएर बस्छु भनेपछि हामी छोडिहाल्यौँ। लु बस यसैमा बस, भइगयो है तिमीलाई दिएको भने।
यो ठाउँको नाम चाहिँ के भन्छ?
त्यो
यो अब भन्न चाहिँ भाउन्ने भन्दा रहेछन्, तर यो खोलाले काटेको लक्ष्मी मार्ग पारेको छ अरे।
गाले लक्ष्मी मार्ग भनेका छन् यहाँका मान्छेले हजुर।
लक्ष्मी मार्ग र भाउनेको बिचमा खोला छ होइन?
भाउन
त्यही खोलापट्टि तपाईँहरू?
खोला छ, खोला छ हजुर, यही वरपेपर छन् खोला।
ल अब आमा र म सोध्छु है त, बुवा एकछिन चुप लाउने है।
हवस् ल।
आमा, अनि तपाईँको बालबच्चा कतिवटा?
बालबच्चा 9वटा छन्।
9वटा बालबच्चा।
7 भाइ छोरा जोडी छोरी कतिवटा भए?
ए भगवान, 7 भाइ छोरा, 7 भाइ छोराको आमा बुवाको हालत यस्तो हुन्छ त आमा?
हजुर,
खोइ हजुर अब यस्तै हो, ठिकै छ।
मेरो भाग्यमा लेखेकै त्यस्तै, अब म कसलाई दोष लाउँ?
अब आफूले गर्न सकिएन।
छोराहरू कहाँ छन् भनेको?
बोरावनमा छन् 3 भाइ, 3 भाइ उहाँ गाईघाटमा छन्।
त्यो दुर्गा भन्ने त देखिहाल्नु भएछ हजुरहरूले, त्यही हो एउटा। दुई भाइ चाहिँ गाडी चलाउँछन्।
हेर्नु त, 12 छोरा 13 नाति, बुढाको धोरा काँधैमाथि भन्नेको त उखान त्यत्तिकै बनाएर हिँड्छन् आमा।
खोइ अब ठिकै छ, जसो होला नि, अब के गरौँ।
आमा, अनि सम्पत्ति नभएर हो कि के हो तपाईँहरू यता आउनुभएको चाहिँ?
अब खै अब सबै
त्योभन्दा पनि अर्को कुरो पऱ्यो होला हजुर।
कुरो झुटो होला नि, गर्न सकिएन। अब वचनले अगाइयो। अब एक दिन काम परेर गइयो भने पनि त्यो गाईघाटमा आफूले बसेको ठाउँमा बस्न जाँदा आज बास बस्दा भोलिपल्ट बास बस्न जाँदा बाहिर फेर निक्लेर बास बस्न जाँदा चाबी लाग्यो कोठामा, त्यस्तैसम्म हुँदो रहेछ। त्यसो हुनाले अब वचनले सबै कुरा व्यवहारले अगाउँजी बनाए। अब नि लु त तिमीहरूलाई नै पुगेर रहेछ, खाने तिमीहरू नै हो पछि भविष्य, लु खाओ भनेर छोडिदिएको।
कति थियो सम्पत्ति आमा तपाईँहरूको जग्गा जमिन चाहिँ?
सही कुरो चाहिँ त्यो भन जम्मा 1.5 बिघा थियो। दुई भाइले 1,10,000 1,10,000 मात्रै लिएर आए सुरुमा पहिले। अरूले एउटा माइलाले 15 लाख लियो, जेठाले 10 लाख लियो अन्तिममा बेचेर खाएर सकेर पनि त्यो पनि छैन अहिले, यति घडेरीमा बसिरहेछ ऊ त्यहाँ। त्यसो हुनाले अब माइलो र जेठोले पिरे ज्यादै गरे, अनिखेर त्यो कान्छाले लिएको थिएन। म पछि नै पाएँ खान्छु, नभए खान्न म भइगयो भनेको थियो। होइन, अरूलाई चाहिँ नम्बरी दिइस् भनौँ अगाडि दुई तिनपल्ट, अरूलाई नम्बरी दिएको रहेछ त भइगयो, तँलाई नम्बर नै दिन्छु म, लु भइगयो भनेर बाउको नाउँमा चाहिँ भएको त्यो 8 कट्ठै कट्टा, ठुलो कान्छालाई पनि 8 कट्टा, सानो कान्छालाई पनि 8 कट्टा, कान्छालाई पनि 8 कट्टा, 8 8 कट्टा दिएको।
बुढोले राख्नु भएन आमा,
बुढाकै नाउँको चाहिँ यसपालि पास गरिदिएको
बुढोले पनि पास गर्दैन हिँड्नुभयो तपाईँहरू।
सबै कुरो गरेको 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 हजुर।
र गरिदिएको, खुसीले दिएको।
अब जसले पनि जे जे भन्ने दिँदै दिइनस् भन्ने के भन्ने
अब त्यो गाईघाटको घडेरी सुद्धा ऊ कब्जा गरेर खाने अरे, त्यो म दिन्न भनेको छु मैले।
गाईघरमा घडेरी छ।
छन् चाहिँ छ, यस्तै ऐलानी हो, तर 4 तले बनाएर छन् बिल्डिङ त्यही ठाउँमा।
छ।
अब म के भन्नु,
एहे, तपाईँलाई गाईघाटतिर के भन्न चिन्छन् आमा?
अब गाईघाटमा होइन, हाम्रो बाटैमा छ, रोटैमा छ, के नचिन्ने।
हामीलाई चिन्छन् हजुर, जसले पनि चिन्छन्, चिन्छन् हजुर, चिन्छन्।
पोखरेलको घर भनेपछि आँखा अस्पताल छ अगाडि, पछाडिपट्टि त्यहीँ छ।
गाईघाटको मन चोकैमा के दुःख आमा, यो के दुःख बेसाउनु भयो तपाईँहरूले नि यहाँ
हजुर त्यो
होइन होइन हजुर, धेरै कुरो भयो हुन त त्यस्तै
आएर?
दुःख चाहिँ अर्थक चाहिँ दुःख हामीलाई थिएन पनि, सोध्दा सम्झिँदा हुँदै, तर के को दुःख भयो भने एउटा साथी आफूसँग बस्ने साथी भएन।
हो।
हेर्नु त, यस्तो बोरामा आएर सुत्नु भएको छ, वाङवाङती छ घर।
अब यो त के गर्नु, आफूले
अब हेर्नुहोस्, बर्खामा पानीको बाछिटा छिर्छ, जाडोमा चिसो छिर्छ, अनि सात भाइ छोरा भएर पनि आमा यस्तो दिन आयो त।
हजुर हजुर हजुर।
कुनैको पनि छैन घर, यो मैले बनाएँ भन्दा बढी घर कुनैको पनि छैन। त्यही परालले छाइरहेछन् माथि, तल यो बेरा लिपिरहेछन् उनीहरूले, त्यति मात्रै हो, घर कुनैको पनि छैन, गतिलो घर।
अनि त्यत्रो जग्गा जमिन दिनुभएको रहेछ तपाईँले।
होइन दिएको पछि खानु झगडा गर्नु भनेर न्यु खोज्नु धेरै कुरो सुन्न सुनियो, वचनले अगाइयो, अनि खुसीले दिएको खाउन् तिनीहरू नै। मलाई अब केही चाहिएको छैन अर्को कुरो। मलाई त्यति एकजना एक भाइ चाहिँ बसिदिए हुन्थ्यो, हेरचाह गरिदिएर नजिकै, यति मलाई धारणा छ।
अनि आऊ मलाई हेरचाह गरेर भन्नु न तपाईँले।
मैले भनेको बस्दैन अरे यहाँ म बसेको ठाउँमा बस्दैन अरे कुनै पनि।
होइन, उनीहरू बसेको ठाउँ तपाईँहरू जानु न त नि।
उनीहरू बसेको ठाउँमा जान अब आफ्ना घडेरीमा अब दुई भाइ एउटा भाडा घरमा बसिरहेछ, एउटाको बिहे भएको छैन, ऊ त्यो पनि अन्तै काम गर्छ, अन्तै खान्छ, अन्तै बस्छ। एउटा साँडे भएर बसिरहेछ, त्यो साँडेले दिँदैन, बस्न दिएन। त्यसो हुनाले अब त्यस्तै छ। अब के भन्नु, म ती पहिले छुट्टिएर बसेर आफूलाई घोक्राइ मन्ट्याइ जगल्ट्याइ गर्नेका घरमा चाहिँ मर्दा जानुपर्छ भने बरु मर्छु म।
ए तपाईँलाई त्यस्तो गरे?
बाउलाई गरेँ, मलाई गरेँ,
ओहो नि, के गरे आमा?
बाउलाई घोक्राइ मन्ट्याइ गरेर बाउको झोलीतुम्बा सबै मिल्काइदिए लगेर खोलामा। मलाई घोक्राइ मन्ट्याइ जगल्ट्याइ गरेँ, अब लु भइगयो। त्यो पनि परमेश्वर भगवान् मलाई गरे हो कि तिमीहरू आफैलाई गरेको हो, मैले यति भनेको छु।
आमा? अनि सात भाइ छोरामध्ये कुनै पनि तपाईँलाई हेरेर बुझ्ने भएन नि त।
होइन बुझेनन् भनौँ भने अब आउँछन्, हेर्छन्, गर्दैछन्।
त्यस्तो कि आमा, सात भाइमा
एउटाले चाहिँ हेर्दै गरेछ।
अब ढुक उनीहरूका घरमा बस्न जा हिँड भनेको छ।
सातै भाइ खराब निस्के।
अब आफ्नो व्यवहार समारेर बसेका मान्छे, त्यसो हुनाले अब उनीहरूलाई मैले पिर पार्नु हुँदैन मलाई।
आमा त्यसरी हिँड भनेको छ भने नि हजुर जानु न, हजुर र बुवा।
र यो यहाँ सबै उहाँ बेलबारीदेखिको उहाँ उसम्म काने पोखरीसम्म यो मन्दिरको लाइन रहेछ, दुनियाँ संसारको बस्ने ठाउँ रहेछ।
खोइ
मन्दिर बनाएर छोड्दा रहेछन्। मलाई पनि भगवान्ले दिए हो कि मेरा भाग्यले भेटाएको, अब यस्तै भेटाएँ। यसमा हेरदेख गर्ने एउटा मान्छे राखौँ, यो बेरघेर गरौँ, यो मन्दिर बनाउन भनेर त्यो तल पनि फोटो खिचेर लानुहोस् है हजुरहरूले। मन्दिर बनाउन भनेर थालेको मैले एक्लै थालेर एक्लै त्यति गरेँ। अब उनीहरूले सहायता दिने स्थिति भएन।
यस्तो कि आमा, अब यो हेर्नुहोस् बुढेसकालमा अहिले तपाईँले आफै पकाएर खुवाउनुहुन्छ बुवालाई।
हजुर, ऊ नहुँदा म पनि पकाउँछु ओर्छु खान्छौँ, त्यस्तै छ हजुर, त्यस्तै छ
अनि बुवा हजुर त बिरामी पनि हुनुहुँदो रहेछ।
हजुर।
होइन म
बुढो भत्तासम्म मलाई हामीलाई दिएनन्। यहाँका मान्छे त्यति शोषक रहेछन्।
लौ भइगयो भने
दसैँभन्दा अगाडि आउने बुढो भत्ता आजसम्म दिएनन्। थलो सारे साह्रै थलो सारे बेलबारी पुर्याइरहेछन् अरे, दिएन।
भोलितिर बेलबाडी गएर हजुर क्या हो यो अरूले पाए हामीले कायौँ क्या हो भन्न चाहिँ यसो
आफूलाई बिमारी भएर उपचार गर्न नपाउनु, किनेर खानु मन लाग्दा किनेर खान नपाउनु,
आमा, यो बुढेसकालको बुढौली भत्ता भन्दा पनि अब के हुनु पर्यो भने छोरा बुहारी कुन चाहिँ छोरा बुहारी जाति छन् होइन, उनीहरूसँग गएर बस्नु पर्यो क्या आमा।
कर्मचारीहरूलाई सोधौँ भने
यसरी भन्दा सात भाइमा सात भाइ नै खराब निस्क्यो आमा।
होइन त
होइन गर्न दिएनन्। हामीलाई सेवा गर्नेलाई गर्न दिएनन्, जेठो र माइलोले दिएनन्।
किन
अब सम्पत्ति चोर भयो अरे, सम्पत्ति मात्रैको कुरो गर्छन्।
बुढाले दिँदैन भनेर होला कि के भनेर होला हो, के हो हजुर त्यो चाहिँ म बुझिएन।
कुरो गर्दै ल्यायो भने सम्पत्ति, खालि सम्पत्तिको मात्रै कुरा गर्छन्। अनि त्यो भएपछि ल भइगयो। म
भन्छ अहिले तपाईँहरूको नाममा एक धुर पनि जग्गा छैन।
छ मेरो नाउँमा 4 कट्ठा भएको कुरो कसैले पनि खाइदिँदैन, त्यो 4 कट्ठा छ।
अँ अँ
पहिले एउटा मसँग लिएको
अनि त्यो गाईघाटमा घडेरी छ, त्यो 4 कट्ठा छ। अनि त्यो खाने कसैले केही होइन। भोलि मैले देखिन्छ ठाउँमा, मैले लुकाएर अहिले लुकाएर लुक्दैन।
ए अँ
त्यसैबाट चाहिँ हामी खाइरहेका छौँ, बाँचिरहेका छौँ।
त्यो के गर्नु भएको त्यो 4 कट्ठा?
मैले केही गरेको छैन, उनीहरूले कमाइरहेछन्, बनाइ तुल्याइ गरेर ल्याइदिन्छन्, त्यही पकाएर खाइरहेछु। मैले छोराहरूले कमाएको छ,
ए मतलब अधिया दिनुभएको छ छोराहरूले?
छोराहरूले कमाएको छ, उनीहरूलाई कति ल्याइदिन मन
जम्ल्या छन् दुईटा,
अँ
लाग्छ त्यति
रामु र श्यामु भन्छौँ हामी।
अँ
अनि त्यो रामु र श्यामु दुई भाइले मिलेर कमाएका छन्, उनीहरूले कमाएका छन्, उनीहरू नै थन्क्याउँछन्, उनीहरू नै छ कि छैन भन्छन्। म केही पनि भन्दिनँ।
अब नि आमा, म हजुरलाई
आउँछन् आउँछन् ओर्छन् र भाँडा भाँडा जम्मै हेर्छन्, के छ के छैन,
छोरीहरू पनि आउँछ नि है भेट्नलाई, यहीँ आउने छोरीहरू
आउँछन् आउँछन्।
आउँछन्।
के भन्नुहुन्छ छोरीले चाहिँ?
छोरीहरू अब के भन्छन्, छोराहरूले गरेनन्, हामीले मात्रै कति गर्नु भने थुप्रो खर्च गरेर गए यसपालि पनि। अनि त्यस्तै हो। अब छोरीहरूलाई त भन्ने
आमा बुवाको त माया लाग्छ नि त।
ठाउँ पनि छैन।
अब छोराहरूले पनि त
आउँदा यति पोको बाँधेर अब साबुन ल्याइदिन्छन्, सरफ ल्याइदिन्छन्, खाने सामान ल्याइदिन्छन्। यहाँ पुगेन उनीहरूले वहाँबाट ल्याउँदा भने यहाँ किनेर चाहिँ लु खा भनेर छोडेर हिँड्छन्। के गरून् तिनीहरूले, गर्नु गरेछ।
ए पर्दैन है केटाकेटी हो, यहाँ जसो जसो त्यस्तै खाउँ बस भनेर भनौँ। हेर्दा रहेछन् थोरै थोरै देखेपछि उनीहरूलाई चित्त बुझेन।
र छोरीहरूले
अनि
पकाउने बाहिर हो आमा, कतापट्टि पकाउनुहुन्छ?
हजुर पकाउने यहाँभित्र पकाउनु, हजुर
भित्र पकाउनुहुन्छ। अब नि एउटा कुरा आमा, छोराहरूले त नजाम भनेको रहन्छ नि त, तपाईँहरू जानु पऱ्यो क्या।
हजुर
त्यो हुँदाखेरि छोराहरूलाई पनि तपाईँको चाहिँ अब म लान्छु हिँड्नु आमा भन्ने त छोरा रहेछन्, उहाँलाई पनि त अब यो हेर्दाखेरि त नराम्रो लाग्छ नि त।
त्यो एउटैले भाँडो क्या हजुर, जुन माइलो भन्नेले यसो यसो गर भनिन् नि त अघि, उसैले चाहिँ त्यहाँ गएपछि मनपरी बरबराउन थाल्ने, उसले बरबराउन थालेपछि आफू पनि बरबराउन भने आफ्नो रहेन।
होइन, एकजनाले भाँडे पनि त छ भाइ त तपाईँहरूसँग छन् नि त बुवा।
छन् छन् त, तर अरू भाइ उसका सामने बोलेनन्, चुपचाप लाग्छन्, बोलेनन्।
सहन नसकेर बसे हिँड्न ठिक परिरहेछ, अति भएर।
त्यो साइलो चाहिँ अब म कहाँ जग्गा पाउँछु, अलिकति जग्गा पाएँ भने म अन्त सर्छु, यहाँ बस्दिनँ भन्दैछ
उसको घडेरी बिकेको छैन, घडेरी बिकेदेखि म हिँडिहाल्थेँ म।
ऊ चाहिँ।
ल आमा, अब सुन्नुहोस् त यतापट्टि मलाई, म तपाईँको नाति जस्तै हौँ क्यार होइन।
हजुर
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 म के भन्छु भने अब छोराहरूले जाम भनेका छ भने तपाईँहरू चाहिँ उतै गएर बस्दा राम्रो आमा। यो बुढेसकालमा हेर्नु, हजुर पनि उमेरले डाँडो काट्ने बेला भइसक्यो। कति वर्ष पुग्नुभयो हजुर
खै म नागरिकता पछिको भयो, 3 सालको अरे मान्छे चाहिँ, तर पछि
बुवा?
म 99को जन्म, अहिले 70मा हिँड्न थालेको छु होला हजुर।
अनि अब 10 सालको भएँ, 10 सालको भएपछि म 70 पुगेको छुइनँ।
होइन, 99को जन्म हो भने त तपाईँ त 78मा हिँड्नुभयो।
78मा पुगेँ क्यारे, अहिले पुगेँ क्यारे।
78 हुनुभयो।
त्यही बेलामा मम्मी पनि खस्नुभयो, त्यही बेला भयो, त्यस्तै त्यस्तै
आमा चाहिँ 73 पुग्नुभयो, 73 74।
अनि अब मेरो त बुढो भत्ता
भयो, त्यस्तै हो।
यो बुढेसकालमा नि आमा, अब अलिकति हजुर टाठोला आमालाई अब कसरी हुन्छ मेसो मिलाएर चाहिँ घर जाने अथवा कुन चाहिँ छोराछोरीले लिएर राख्न चाहन्छन् उनीहरूसँग बस्नु पऱ्यो है आमा, मेरो सुझाव।
खान हजुर
खोइ हजुर त्यो पनि के हो,
त्यो पनि ठिकै छ, तर म किन जान्न भन्नुहुन्छ भने मलाई जहाँ गाईघाटबाट निक्लेर आएपछि हिँडेपछि मैले जिउ मात्रै लिएर हिँडेँ, केही ल्याइनँ। मैले राखेको कुरो मेरो सबै विपत्ता भयो। त्यस हुनाले मलाई यहाँ दुःख पर्दा पनि मेरो खाँचो टरेन। मैले यो यहीँ आएर जोडेको जम्मै कुरो त्यसो हुनाले म अब घर छोडेर हिँड्नु नहुने रहेछ। यो बसेपछि त घर भन्छन् नि त। र यही झाप्रो भए पनि आफूले बनाएको, मैले अर्काले बनाएको ठाउँमा जुर्या रहन्छ, यसलाई राम्रो बनाइदिउँ गरिदिउँ भन्दैनन्। त्यस हुनाले म जान्न, म उनीहरूका घरमा ढुक्न जान्न। उनीहरूले बनाइ तुल्याइ गरेर ठिक्क पारेर लु यहाँ बसौँ यसरी उ गरौँ भनेर त्यो ठाउँबाट थलो सरेर अन्त थलो सरो यहाँ पनि नछोडिकन तिनीहरूले हेरदेख गरिदिएदेखि म खुसी छु, जहाँ पनि जान्छु। नभए मैले छोड्नु नहुने रहेछ। मलाई चारैपट्टि बरपिपलको माझमा छु, भगवान्का माझमा भगवान्को तपस्या गरेर बसिरहेको छु, म आनन्द छ मलाई। अब म अरू कुरो केही भन्दिनँ।
ल हस् हस्, धन्यवाद आमा हजुरलाई।
ठिकै छ हजुर, त्यस्तै हो।
अब जे जस्तो हुन्छ
मैले पनि भन्नु कुरो केही छैन। अब त्यही हो कुरो चाहिँ। अब त्यहाँ बाँध्नुभन्दा बरु नबोल्ने, म बरु अलग्गै बसिदिने।
भगवान्ले जे गर्लान्। अब अस्ति बाबु बिमारी भएर हामी गर्छौँ भने गाईघाटमा पुर्याएको, मैले यहाँबाट गाडी लिएर आएको थियो, गाडीमा आफ्नै गाडीमा हालिदिएर चाहिँ लु उपचार गर है बाबुलाई भनेर पठाएको। आजसम्म उपचार भएन। यहाँ फिर्काएर तल लगेको थियो, तलबाट उहाँ पठायो लगे, धान काट्नु कि बिमारी रुँगेर हेर्नु भनेर भने बुहारीहरूले छोराहरूले।
ठिकै छ।
त्यसो भनेपछि यिनीहरूलाई त पिर परेको छ, दुःख हुने रहेछ, लु भएन भनेर गाईघाट पठाएको। गाईघाटमा पनि घुमाउँदा डुलाउँदा यहाँबाट एउटा सँगै गएको थियो र मात्रै नभए अलपत्र 4 दिन भोकै बसेँ भनौँ। त्यो जाने साथी, बाउसँग जाने साथी केही छैन केही छैन, तल मारेर हिँडिहाले। म त रित्तो घर रुङ्न पो घर रुङ्न पो घर
अनि सम्पत्तिको कुरामा त अब चोकेमा घर भनेपछि तपाईँको त करोडौंको सम्पत्ति रहेछ नि त तपाईँहरूसँग त।
खै के।
खोइ हजुर, नम्बरी भए त हुने, ऐलानी हो हुन त त्यो पनि, तर त्यो ऐलानी भए पनि।
अब बक्सेतिर जाने बाटो र गैरनतिर जाने बाटो अगाडि अस्पताल छ, आँखा अस्पताल, त्यही पछाडि छ हाम्रो। र मैले दुःख गरे देखिएन।
ल आमा हस् है त, नमस्कार।
हजुर नमस्कार नमस्कार।
ल।
र अनि अब यस्तै छ।